मर्न लागिसक्यौँ। तपाईँले नानी छटपटी राखेको देख्नु चाहिँ हतार हतार गरेर अफिसमा भन्नुहुन्छ, मलाई छाप लगाइदिऊ, किन म मेरो नानीको बिजोग हेर्न सक्दिनँ। प्रभु येशू ख्रीष्ट भन्नुहुन्छ, धन्य त्यो व्यक्ति जसले यो छाप लगाउँदैन। कसरी जिउनु? कसरी? क्रिस्चियनिटीको खेल खेलेर हुँदैन। क्रिस्चियन रिलिजनले तपाईँलाई बचाउँदैन। तपाईँको धर्मले तपाईँलाई बचाउँदैन। There will be no religion to save you. Church, we are living in the best of times. We are living in the worst of times. यशैया 60:1, 2, 3 ले भन्छ, उठ, प्रकाश गर, किनभने तेरो ज्योति आएको छ। घोर अँध्यारोले पृथ्वीलाई ढाक्दै जानेछ, तर तँमाथि परमेश्वरको ज्योति प्रकाशित हुनेछ। म तपाईँलाई माथिका कुराहरूमा लिएर जान चाहन्छु। आजदेखि खेल खेल्न बिर्सिदिनुहोस्। Church will no longer be a place where you play games. तपाईँले खेल खेल्ने ठाउँ चाहिँ चर्च हुँदैन। तपाईँको घरमा नि प्लेटहरू रित्तो हुन्छ, खाना हुँदैन। There will be no food on the table. छाप लाउनु नि कि यो रित्तो प्लेटलाई उठाएर भन्नुहुन्छ, महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। महिमाको ज्योति झर्दैछ, त्यो ज्योतिले यो मन्दिर भर्दैछ। त्यस दिन जुन येशूले दुईवटा माछा र पाँचवटा रोटीले 5000 खुवाउनु भयो, जुन परमेश्वरले एलियालाई त्यो ओढारमा कागको मुखमा खानेकुरा राखिकन जुन परमेश्वरले एलियाको भोकलाई मेटाइदिनु भयो, त्यस दिन त्यो परमेश्वरले तपाईँको खाजा त्यस दिन हामी बाइबलमा कथा पढ्ने छैनौँ। त्यस दिन तपाईँको आँखाले नै परमेश्वरको आश्चर्य कर्मलाई देख्न थाल्नेछ। त्यस दिन तपाईँको आँखाले परमेश्वरको शक्ति अनि सामर्थ्यको कुरालाई देख्न थाल्नेछ। हामी चाहिँ त्यो दिनको लागि तयार हुँदैछौँ प्रिय। हामी त्यो दिनको निम्ति तयार हुँदैछौँ। तपाईँको लोग्नेलाई हस्पिटलमा एडमिसन दिँदैन, तपाईँको लोग्नेको शिरमा तपाईँले हात राखेर भन्नुहुन्छ, यीशुको नाममा, यीशुको नाममा मेरो लोग्ने तिमी जिउनुपर्छ। महिमाको ज्योति झर्दैछ। तपाईँको नानी भोकै हुन्छ त्यस्तै, तपाईँको नानी भोकै हुन्छ त्यस्तै, तपाईँको घरमा खानेकुरा हुँदैन। तपाईँहरू परिवार डल्लै आउनुहुन्छ टेबलको वरिपरि, घरमा खानेकुरा हुँदैन त्यस्तै। तपाईँले प्रार्थना गर्नुहुन्छ, प्रभु हाम्रो प्लेटमा खानेकुरा तपाईँले हालिदिनु परमेश्वर भन्नुहुन्छ। त्यो दिन यो प्लेटमा खानेकुरा आउँदैन, त्यो दिन यो प्लेटमा खानेकुरा आउँदैन। तपाईँले तपाईँको छोराछोरीलाई भन्नुहुन्छ, नानी परमेश्वर भोलिको दिन हामीलाई जुटाउनुहुन्छ।
आज हामी भोकै सुत्ने छैनौँ, तर तपाईँलाई इन्कार गर्ने छैनौँ। तपाईँको शरीरमा लुगा हुँदैन त्यस दिन। आज त थुप्रो लुगा छ तपाईँको, त्यस दिन तपाईँलाई लुगा बेच्दैन, तपाईँ लुगा किन्न पाउँदैन, जिउ नाङ्गो हुन्छ। घोडा टेकेर भन्नुहुन्छ, परम प्रभुले जुटाउनुहुन्छ यहोवा जब खाँचो भयो बलिदान मेरो पापको लागि। We'll be living in the greatest of times. त्यस दिन तपाईँको नानीहरूले भन्नेछ, आमा, let's look unto the Lord. प्रभु हेरौँ। इराकमा 2 साल अगाडि आइसिसका आतङ्कवादीहरूले एउटा घरलाई आक्रमण गरे। त्यो घरलाई घेराउ गरिकन जब उनीहरू त्यो घरभित्र पसे, आमा, 3जना नानीहरू अनि घरको बाउलाई भेटाए। उनीहरूले पहिले घरको बाउलाई समाते अनि घरको बाउलाई भने, तैँले यीशुलाई छोड्छस्, यीशुलाई इन्कार गरिस् भने अल्लाह नै परमेश्वर भन्दैन, अल्लाह अकबर भनेर तैँले भनिस् भने तेरो ज्यानमा हामी छोडिदिन्छ। अनि घरको बाउको यस्तो कन्ट्रोलमा बन्दुक तेर्स्याए। घरको बाउले सबै आफ्नो बुढीलाई नानीलाई हेरेर भने, अल्लाह अकबर, अल्लाह अकबर, अल्लाह अकबर। बाउलाई छोडिदियो। बाउलाई भने, जा भागेर जा। बाउ हतार हतार घरबाट भागेर निस्किए। 3जना नानीहरू आमालाई समातेर बसेको छ, 11 वर्ष, 9 वर्ष अनि 7 वर्ष। अनि आइसिसले उनीहरूलाई बन्दुक तेर्साएर भने, तिमीहरूले तिमीहरूको बाउको जस्तो भन, बाउले जे भन्यो त्यही भन, तिमीहरूलाई हामी छोडिदिन्छ। 9 वर्षको छोरीले भने, हामी यीशुलाई धोका दिँदैनौँ, हामीलाई गोली ठोक्नुहोस्। आइसिसले गोली हाने, चारैजना मरे, चारैजना मरे। त्यो बाउले पछाडि एउटा बिसपलाई फोन गरेको थियो अरे, टाइम्स अफ इन्डियाको घटना भन्दैछ। बिसपलाई फोन गरेको थियो भने, येशूले मेरो पाप क्षमा गर्नुहुन्छ कि हुन्छ कि हुँदैन होला, मलाई थाहा छैन भनेर चाहिँ बिसपले लेखेको छ। हामी कुन दिनहरूमा जिइरहेका छौँ? हल्लाउने कुराहरू आउँदैछ। हामीले परमेश्वरलाई जीवनमा कहिले नखोजेको जस्तो परमेश्वरलाई खोज्ने दिनहरू अब हाम्रो अगाडि छ। आमेन, आमेन। परमेश्वरलाई खोज्ने समय हो यही। बाइबलले भनेको जबसम्म उहाँलाई पाउन सक्छ खोज, जबसम्म उहाँ नजिक हुनुहुन्छ त्यस उहाँलाई नजिक हुँदा नै उहाँलाई पुकारा गर, किनभने उहाँ एक दिन यस्तो समय आउँछ तिमीहरू खोज्नेछौ भने उहाँलाई भेट्टाउने छैनौ, तिमीहरू पुकार्नेछौ तर उहाँ तिमीहरूबाट धेरै टाढो गइसकेको हुनुहुनेछ। म तपाईँलाई भन्दैछु, परमेश्वरलाई खोज्ने समय यही नै हो, परमेश्वरलाई पुकार्ने समय यही हो। तपाईँको हातमा भएको कमाई, रुपियाँ, पैसा, धन दौलत एकपट्टि राख्नुहोस् अनि परमेश्वरलाई भन्नुहोस्, प्रभु तपाईँले मलाई इजरायलमा यही समयको लागि किन ल्याउनु भयो? Why? तपाईँले मलाई के कुरा सिकाउन चाहनुहुन्छ? के म जोडिँदैछु? Am I aligning with the purposes of heaven? स्वर्गको योजनासँग प्रभु, युनाइटेड नेपाली मण्डली तपाईँले धर्मको खेल मात्रै खेल्दै हुनुहुन्छ कि तपाईँ स्वर्गको पर्पससँग, योजनासँग तपाईँ जोडिँदै हुनुहुन्छ? हेर्नुहोस्, इसाउले जब जन्मसिद्ध अधिकारलाई बेच्यो नि, परमेश्वरले छट्टु याकुबलाई खडा गर्नु पार लागे। परमेश्वरले यो मण्डलीलाई पहिलो उपहार दिनुहुन्छ। If you disobey, यदि तपाईँहरूले आज्ञा उल्लङ्घन गर्नुभयो भने नि परमेश्वरले हजारौँ याकुबहरू तयार गर्नुहुन्छ। आमेन, आमेन। परमेश्वरको प्रशंसा गर्ने, परमेश्वरको महिमा गर्ने पहिलो अधिकार उहाँको छोराछोरीको हो। तर यदि उहाँको प्रशंसा गरेन भने, परमेश्वरको महिमा गरेन भने परमेश्वरले ढुङ्गाहरूबाट पनि उहाँको महिमा लिनुहुन्छ बाइबलमा भन्छ। अनि तपाईँ छक्कै पर्नुहुन्छ, ढुङ्गा कसरी महिमा लिने? यो दिनहरूमा ढुङ्गाले प्रार्थना गरिराखेको छ। ढुङ्गासम्म मान्छेले भन्दैछ, प्रभु मलाई चलाउनुहोस्। अस्ति हामी हाइफामा जाँदै थियौँ, एकजना मुसलमान भाइलाई हामीले भेट्यौँ। Yeah, this is empty, brother. This is empty. I have money, I have wife, I have children, but this is empty. मैले भने, तिमी येशूसँग जोडिनुपर्छ, अनि मात्र यो भरिन्छ। Until and unless you are connected to Jesus, this is always empty. This is always empty. किनभने कलस्सी 1 अध्यायको 15 पदले के भन्छ भने सबै कुरो चाहिँ येशूद्वारा येशूकै निम्ति बनिएका हुन्। हामी सबै चाहिँ येशूकै निम्ति बनिएका हुन्। हामी सबैजना येशूकै निम्ति येशूद्वारा बनिएका। You cannot deny. येशू प्रभुसँग नि तपाईँको साइनो गाँसिएको छ भन्ने कुरा त तपाईँ जुनै जुनै धर्मको किन नहुनुहोस्, you cannot deny your existence with Jesus. येशू प्रभुसँगको तपाईँको सम्बन्ध यति साह्रो गहिरो छ। तपाईँ सबैजनाको डेट अफ बर्थ छ नि होइन? हजुर, 1977मा जन्मेको कतिजना हुनुहुन्छ? 1977मा जन्मेको। ओके, तपाईँ? ए ओके, जोसेफ भाइ 1970।